हेलो एन्ड नमस्ते एभ्रीवान, welcome back. हाम्रो ब्लगमा स्वागत छ। अनि धेरै दिनपछि बनाउँदैछु भिडियो र ह्याप्पी दसैँ पनि सबैजनालाई हैन। हाम्रो त अब यस्तै हो, एक दिन ड्युटी गरेन भने चाहिँ अब विदेशमा त्यस्तै हो, धेरै कुरोहरू स्यालेरीहरू यताउति कम आउँछ हैन। अनि गर्मी भएको कारणले गर्दाखेरि पनि म अलिक भिडियो बनाउँदिनँ, किनभने अलिकति भिडियो बनायो भने चाहिँ मोबाइल तात्तिएर चाहिँ हैरान हुन्छ, एकैछिनमा चाहिँ अफ हुने गर्छ है। अब सकेसम्म चाहिँ आज चाहिँ अलिकति अब रेकर्ड गरौँ होइन। अब यसो दसैँको बेला यसो घरमा हुनेहरूले यसो हेरोस् है, आउनेहरूले पनि थाहा हुन्छ नि त। यसो अब डेलिभरी काममा आउँदै हुनुहुन्छ भने यता होइन विदेशतिर थाहा हुन्छ। अनि मैले चाहिँ अब अर्डर सर्डर पिकअप गरिसकेको छु। 11 किलोमिटर जानुपर्ने छ, तर जाम छ बाटो, हेरौँ मोबाइलले कति थेक्ला होइन, एकदमै त्यो भइहाल्छ क्या, हिट भइहाल्छ। अब लाग्यो होइन अर्डर सर्डर लिएर। म बस्ने रुम चाहिँ यहीँ हो, यी साइड साइडमा गाडी पार्किङ भएको छ नि, यहीँ बस्ने हो। मोबाइल चाहिँ ओभर हिट हुन्छ क्या गाइज, त्यही भएर भिडियो सिडियो चाहिँ अलिक कम बनाउँछु। अब मोबाइलै हिट भयो भने चाहिँ अनि मोबाइलै सटडाउन हुन्छ है, आफै आफै हुन्छ। यहीँदेखि जाम लागेको छ क्या हो, यहीँदेखि जाम लागेको रहेछ यार, यस्तो हुन्छ। भिडियो बनाउने सुरु गऱ्यो भने जाम लागिहाल्छ। जामले गर्दाखेरि अलिकति यता पनि लामो जाम छ, यता पनि लामो जाम छ, उहाँ राउन्ड एबाउटमा निक्लिन जाम पर्छ क्या अलिकति, त्यही भएर बेकार यतापट्टि छिरियो जस्तो लाग्यो। ल हाइवेमा अलिकति बनाउनु पर्यो, यहाँ अलिक यस्तो जाममा त के देखाउनु, यस्तै सर्छ पिलिक पिलिक बिस्तारै बिस्तारै। ल है मित्रहरू, मोबाइल पनि एकदम चिसो बरफ जस्तै बनाएन, के भन्छ त्यसमा राखेर एसीमा, र जाम पनि सकिन सकिनै लागेको छ। अगाडि पुलिस छ कि के छ है, कहिलेकाहीँ यहाँ बसिरहेको छन् क्या अगाडि। अब यस्तै हो जामसाम। म चाहिँ अलिकति घुमेर आएको, तबसम्म मोबाइलले पनि यसो चिसो पार्नु पर्यो भनेर, किनभने यस्तो जाम हुन्छ नि यो मोबाइल कामै गर्दैन क्या, मतलब तात्यो भने चाहिँ, मेरो फोन तात्यो भने चाहिँ यहाँबाट कस्टमरको घरसम्म चाहिँ पुगिन्छ होला नतातेर पनि। अब यस्तो साइडमा चाहिँ पुलिस बसिरहेको हुन्छ, किनभने एकदम 3 लेनको बाटो बनाइदिन्छ, यो एकदम सानो बाटो छ नि त, अनि सानो बाटोमा 3वटा गाडी अट्दैन, टाइट हुन्छ। अनि त्यो कारणले गर्दाखेरि जाम पनि एकदम लाग्छ क्या। जाम लागेपछि हामी सामान पुऱ्याउन ढिलो हुन्छ मित्रहरू। बाटोघाटो यस्तै हो, 80को स्पिडमा हिँड्नुपर्ने हुन्छ। यो बाटो चाहिँ हाइल जाने बाटो हो, हाइवेमा इन्ट्री भइसक्यो। मेरो गाडी सरर 11 किलोमिटर थियो, 2-3 किलोमिटर आयो जाममा फस्दा फस्दा। तब पनि हल्का चाहिँ त्यो नै छ, जाम जामै छ बाटोहरू, किनभने अगाडि झर्ने चढ्ने हुन्छ र थोरै थोरै यतिको त गाडी कुदेको होइन, यो 80 70 80को स्पिडमा हो नि त, योभन्दा कम चाहिँ अलिकति मुस्किल पर्छ। अब क्यामेरा चाहिँ कस्तो मिलेको छ साथीहरू, यो अलिक धेरै दिनपछि भिडियो अब बनाइन्छ, जामसामले अलिक टेन्सन गराउँछ, त्यो कारणले गर्दाखेरि अब भिडियोहरू बाङ्गो टेढो होइन भइरहेको छ होला। गर्मी चाहिँ अब यता पनि कम हुन लागिसक्यो होइन, नेपालमा पनि अब दसैँहरू लाग्यो नि त, अनि उता पनि अब दसैँ तिहार छठसम्म त मौसम चिसो हुन्छ, र अब यता पनि बिस्तारै बिस्तारै चिसो हुँदै हुँदै जाने हो। पुलिसको गाडी थियो यार, डरै लाग्छ हैन यस्तो भिडियो बनाउन हैन। अब अर्काको देश यस्तो भिडियोहरू बनाउन मिल्छ या मिल्दैन हैन। पछाडि छ पुलिस, अझै रन्केर भागिहाल्नु पर्यो। जाम चाहिँ छ हल्का हल्का। 120 को लेनमा आइदियो क्या पुलिस उतापट्टि छ हैन। चेन्ज गर्दै गर्दै त भाग्नु पनि पर्यो है। पुलिस उताको लेनमा रन्कियो, हामी यताको लेनमा 120 को लेनमा रन्क्यौँ। जाम चाहिँ ओभर छ यार उता पनि। हिजो एउटा अर्डर पुऱ्याउन लगभग मलाई लाग्यो 1 घन्टै लाग्यो यार। कुनै कुनै अब त्यस्तै हुन्छ। अब यो चाहिँ आज बिहिबार भएकोले पनि अलिकति अब बिस्तारै बिस्तारै स्कुलहरू छुट्टी भयो, जामहरू पनि खुल्दैछ। मेसेज आइसक्यो यार मलाई एकै ठाउँमा बसेको भनेर, किनभने म अघिदेखि जाममा परिरहेको थिएँ। सो त्यो कारणले गर्दाखेरि यस्तो भएको। लेन चेन्ज गर्दै जानु पर्यो अगाडि अब थोरै। ओ अब अरू अरू उताबाट गाडीहरू पनि आइरहेको छ। पुलिसको गाडी आएकोले पनि अलिक डर लाग्छ मलाई यो यसरी क्यामेरा खोलेर हिँड्नु होइन। केही छैन मित्रहरू होइन, अलिअलि त यसो बनाउन पाइयो नि होइन, बाटोको सिनहरू लिन पाइयो नि, त्यस्तो नराम्रो त लिएको होइन। अब तपाईँहरू उताबाट आउँदाखेरि सजिलो हुन्छ यस्तो काममा आउनुभयो भने भनेर यसो बाटोघाटोको भिडियोहरू बनाएको तपाईँहरूको लागि। तर तपाईँहरूले लाइक, सेयर, सब्सक्राइब, लाइक पनि गर्नुहुन्न, हेरेर छोडिदिनुहुन्छ, ठिकै छ है, आफ्नो खुसी हो। अब मन पर्छ भने लाइक गरिदिनु, अब मन पर्दैन भने ठिकै छ। म चाहिँ तपाईँहरूको लागि यसो अब विदेशका कुराहरू के कसो हुन्छ काम गर्दा धेरै कुराहरू सिकाएँ र भनी पनि राखेको छु। भिडियो हेर्नेहरू हुनुहुन्छ भने होइन। मिस्टर अफ, म चाहिँ कस्टमरको घर पुग्नै लागेको छु। एकैछिनमा पुगिन्छ गाइज है। अब स्पिड पनि त्यस्तै हुन्छ। अहिले अब म पनि 120 110मा आयो र छिटै लाग्छ पुगेको। अब लगभग लगभग 500 मिटर मात्र छ कस्टमरको घर। अब यहाँ एउटा राउन्ड एबाउट आउँछ, राउन्ड एबाउटदेखि लेफ्ट लिनुपर्छ। यताको स्ट्रिङ भनेको लेफ्टी हुन्छ नि त, लेफ्टपट्टि हुन्छ। अनि लेफ्टपट्टि अब गयो, नेपालमा त राइटपट्टि हुन्छ। यस्तो छ रुख बिरुवाहरू होइन। मलाई चाहिँ ऊ त्यो गाडी मोडेदेखि राइट, यहाँदेखि राइट गएपछि अलिकति अगाडि गएपछि कस्टमरको घर आइपुग्यो। ल गाइज यस्तै हो भिडियो। सब्सक्राइब पनि हान्नु, मन पर्यो भने लाइक पनि हान्नु, त्यही हो। नेक्स्ट भिडियोहरू आउँदै गर्छ बिस्तारै बिस्तारै। ल त बाई बाई गाइज।